पल्लो माम्ती हो।
माम्ती योभन्दा पल्लो चाहिँ हो।
यो खोलाले नि यो खोलाले हो के गाडी रोकेर राख्नु। त्यसैले हो रोक्यो।
बाइक चलाउँदाखेरि
यसले त सुमै रोकिदिन्छ।
2 घन्टा 3 घन्टा बसेको मान्छे।
खाडो खोल्नु छ र यहाँ घाम लागिरहेको हुन्छ, माथिबाट मोटो आउँछ अरे कहिले। यहाँ हेर्नु न,
यो पनि बौला
यो भल।
अनि यत्रो यहाँ आएर बसेपछि गाडीको हाइट बराबर
एक दिन त बिग्रेको होला बाटो भन्नु।
त्यहाँ त एकैछिन हाइवे बन्द गर्न मिल्दैन नि त। क्रसरवाला फेरि फोन गरिदिन्छ, त्यो बाटो हटाउनु न, भोलि चल्ला।
यहाँ अस्ति बिराउँदै थिएँ, रसमा कुरिएछ। बिराउँदै थिएँ, अस्तिको जति जाँदाखेरि बनाउँदै थिएँ। बाजेमा होला। सिन्धुली सिद्धो क्या अब काम ल सिन्धुली लाग्यो अब।
यतातिरको विशेष केही छैन।
बहिनीलाई।
माथि हाल्छ क्या बाटो नपाइयो चाहिँ, अनि फेरि बाटो नि फसाउँछ होइन।
कुरा क्या त
चुलो बनाएको छ।
होइन, त्यही भएर
होइन, त्यो मान्छेको
कति एक दिन
शनिबार तिम्रा
इन्कम पनि त चल्दै हो नि त्यतिमा। बिहाको अस्पताल
चलेकै त्यो धुवाले गर्दा मात्रै रहेछ है।
रोग त पत्ता लगाइसक्यो त बाटो।
यो चाहिँ है तरकारी पाउने कालो चिया हो यहाँ।
तरकारी लाने
त्यहाँ चाहिँ चेकअप मात्रै गर्ने।
अनि सबैजना खटा हो नि, थाहा छ?
युपी त
उत्तर प्रदेश भयो,
एमपी भन्ने चाहिँ कहाँ
आन्ध्र प्रदेश
होइन होला।
युपी एउटा एउटा बिहार छ, बिहार छ,
सिक्किमको आउँछ एसके भनेर होइन, बिहारको आउँछ बिहार भनेर,
उत्तर प्रदेश भनेर आउँछ,
अन्त एमयु कि एमपी छ।
मध्य प्रदेश।
जाने यो बाटो देख्दा त वान वे बाटो
त्यही पनि यहाँ धोतीले कस्तो आँट्छ गाडी हेर्नु त, कहाँ पुऱ्याइछ
10वटा गाडी एकैचोटि उडाउने खालको छ नि त, गर्नु केही डरै
भोलि बिहान।
आयो त्यो गाडी सधैँ
फेरि हेर न, अब अर्कोचोटि बन्द गरी पहिले लिएर जाने
उहिलेलाई
अब एकचोटि मात्र बन्द हो नि, नाके
चारवटा
आधाबाट भरतको एउटा सिन्धुपाल्चोकमा थियो बन्द भयो क्यारे, एउटा यो हो, दुईवटा भेटभेटतिर छ।
एउटा यो गाडी जम्मै भरतकै हो।
फाल्न आएका नि हुन्छ,
अलिअलि हो नजाने
फाइदा हुन्छ नि त यहाँबाट।
त्यही
यहाँ मेसेन्जरको सबै उसका हो।
जम्मै हो। मेरो माल घर बन्ने यिनै हो। फेरि
यहाँबाट मन्थलीले जाने काठमाडौँ
लाने
काठमाडौँ लाने चाहिँ हाम्रो गाडीको बुढा गाडी पुरै जाम पारेर गाडी डर भइहाल्यो। क्यामेरामा गरेपछि त
म
उसलाई केही भन्नु
झार नै ठुलो छ, बाटो छैन, झारको पेल्ने के गर्नु हो? अरूले जोडिएर हिँड्नु पऱ्यो भने टिपर आएर अस्ति चन्दनले क्या दिदी चलाउने चन्दनले साला पहिला सुमो चलाउँदाखेरि साला टिप्परले पेलो टिप्परले पेलो भनेको, अहिले आफूले सुमो चलाउन टिप्पर चलाउन थालेपछि के आएर पेले आउँछ थाहै पुग्दो रहेन त भन्ने।
त्यो मैले बबुला चलाउँथेँ नि गाडी। झगडा गर्नको त्यस्तै माया मुर्खा चन्दने भन्ने एउटा बाइक छ, चन्दने मन्दने माताले
उहाँको
त्यो उसको छोरो त्यो माथि त्यो अर्ध टायर
यहाँ रोक्न
यहाँ हुँदैन।
20,000 मन्थली भएको छैन
नारायणघाट
मकवानपुरको चितवनको। यहाँ त उसले पुरा उसको एरिया जति होइन पिच गरेर कालिका भनिरहेको छ।
कुलमानको कहाँ हो घर? कुलमानको कहाँ हो घर?
राधिका हो यो तिमी एकचोटि गयो कि नम्बरै थाहा गरिरहेको छ।
कहाँ?
भयो बाटो
ध्यान कहाँ?
के आउँछ
के भयो
ए उनी हो त्यो पाउरोटी।
के भयो के अमिलो पानी आयो।
हजुर दिदी, हामी पनि घर जाँदैछौँ।
हामी 400 बेसी आइपुग्यौँ।
अब मङ्गलटार भकुन्डे कटेर अलि ओह्रालो। अनि के अरे राधिकाको नम्बर भएपछि जानुहुन्छ भने
पानी आएको
के भयो
पोखरी।
भए ढ्याङ्गा बनाएर त कस्तो छ फेरि के लगिदिनुहुन्छ नि लगिदिनु
यो ठुलो।
राधिके त फेरि बिरामी छ नि। के हुन्छ
बिरामी नि मान्छे के लाग्छ?
त्यस्तै दिदीको मलाई होइन घर आउने कसैको थाहा मैले पहिला भन्नु दिदीले मलाई के भन्नुभयो कसैलाई थाहा छैन क्या। के गर्नु मैले म सन्चै छैन, सधैँ दिन्छ केही खाँदैन। भान्जी क्या
ज्वाइँ चाहिँ के काम गर्छ?
एउटाले गर्दैन
दिदी घरमा गाडी चलाउनु जाने कहिले पाइँदैन। गाडी
चेकिङ कडा
बाइकको चेकिङ
ए
बाइकको चेकिङ छ भने होइन।
ट्राफिकमा त
लाइसेन्स नभइकन हिँड्ने लाइसेन्स
म त बाइकलाई पैसा लाग्यो।
को यहाँ ट्राफिकमा लारा भएर कसैले गर्छ अनि
बाइकलाई डल्लो पाऱ्यो।
अन्त्येस सिङ्गल
नर्मली
मुखै कालो गर्छ त्यसले। होइन, अनि त्यो लाइसेन्स नभने मान्छे त्यति डराएको परे पुलिसले कति अलिकति टाढो बाटो त्यहीबाट घुमाइदिन्छ।
त्यो यतिबाट घुमाउँथे लोकलले हो, यो टाढाबाट आएर मान्छे त्यसरी घुमाउने मान्छे हो त्यहाँ।
अँ कसले चाहिँ यसो त्यता तलवारमा आज हरि घुमाइदिन्छ।
यहाँ राति हुन्छ
बसेर
टाढाबाट आउने
हिँड्दैन। लङ रुटमा त्यसरी आदि गरेर हिँड्दै हिँड्दैन कि
म यस्तोलाई समाएर
लङ रुटको मान्छे त्यसरी हिँड्दै हिँड्दैन लावारिस भएर
होइन, म त मन्थली
हो।
त्यो नयाँ साधन होइन, कुन बेला के हो, इमिग्रेसन पनि बाध्यता रोगमा आएर झन् तपाईँको
मैले त लाइसेन्स नभइकन चलाएँ 2-3 वर्ष। के अरे
2-3 वर्ष
रोटी
ए हाइवेमै
मैले
7 वर्ष भइसक्यो मैले लाइसेन्स।
लङ रुटमा चलाउन त के काठमाडौँमा त त्यो केही हुँदैन नि त लाइसेन्स त।
यहाँ पनि हुँदैन,
ए ल
झन् यहाँ सजिलो हाइवेमा बुझ्नुभयो।
अनि त अनटेस्ट बाइक छ, अनटेस्ट बाइक नलिकन हिँड्छ त लाइसेन्स।
लाइसेन्स हुन्छ, बिल बुक आइसक्यो भइहाल्छ नि, अरू के चाहिन्छ मलाई बाइकमा। मैले यो गाडीको बिल बुक पर्मिट केही नभइकन लाइसेन्सको भरमा मैले 1 वर्षको लागि चलाएँ,
हो र।
1 वर्ष।
ए
होइन,
परको हो घ्याम्बे।
यो होइन, यो त भर्खर त